गएर मैले खोजेको छु, त्यहाँ सचिवजीहरूसँग नि मैले त्यो कुरा गरेको छु, मेरो कुनै मुद्दा छ भनेदेखि चलाइदिनुहोस्, के गर्नुपर्छ भनेर मैले चाहिँ, हामीले त तपाईँको चाहिँ 11 पल्टोसँग त राज्यसँग चाहिँ तपाईँको सरकारसँग त वार्ता गरेको छौँ नि त।
हजुर हजुर
त्यो शान्ति सम्झौता त मसँग अहिले पनि छ नि। उहाँहरूले के भनेको छ भने एक नम्बरमा तपाईँ शान्ति प्रक्रियामा आउनुहोस् तपाईँहरू, र दुई नम्बरमा के छ भने सरकारले झुट्टो मुद्दाहरू लागेको हुन्छ राजनीतिक नेता कार्यकर्तालाई, त्यो फिर्ता गर्ने भनेर लेखेको छ एक।
हजुर हजुर हजुर।
अर्को भनेको तपाईँको 3 नम्बरमा चाहिँ तपाईँ के लेखेको छ भन्दाखेरि यदि तपाईँहरूको चाहिँ नेता कार्यकर्ता जेलमा कस्टडीमा काहीँ छ भनेदेखि उहाँलाई चाहिँ तपाईँको चाहिँ मुद्दा फिर्ता गरेर रिहाई गर्ने, ससम्मान रिहाई गर्ने भनेर सपोर्टमा हिँडेको। कति।
दर्शकबिनहरू, फेरि पनि कार्यक्रममा उपस्थित भएको जानकारी गराउन चाहन्छु र मेरो फ्रेममा श्रम संस्कृति पार्टीका उपाध्यक्ष जो हुनुहुन्छ, कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार, म निलम्बित उपाध्यक्ष।
अहिले नै निलम्बित पनि नभनिहालौँ, तपाईँ अहिले अब बनिँदै हुनुहुन्छ, बनिन त पाइयो होला नि।
हजुर हजुर, पाइयो।
र ठ्याक्कै तपाईँसँग अहिले कुरा गरिराख्दाखेरि अहिले पार्टीका चहल पहल पनि धेरै बढेका छ र तपाईँहरूले पार्टीलाई धेरै अहिलेको समयमा योगदान पनि दिनुभएको छ।
हजुर हजुर।
अब त्यसलाई ठ्याक्कै राखेर यसको मुद्दा नै तपाईँले बोकिराख्दाखेरि हजुरलाई ठ्याक्कै धेरै वर्ष पछाडिको डिस्टेन्समा सरकारले प्रतिशोध साधेको हामीले देख्यौँ। यसमा ठ्याक्कै तथ्य कुरो चाहिँ के रहेछ भनिदिनुहोस् न।
यो यस्तो थियो, मैले अब तपाईँको जेल जीवन लामो जेल जीवन पनि बिताएँ।
हजुर
जुन त्यो बगरमल बमकाण्डका चाहिँ योजनाकार अथवा नाइके विश्वकान्ति अथवा देवराज लामा भनेर चाहिँ मलाई चाहिँ अब पक्राउ गरियो।
हजुर
पक्राउ गरिसकेपछि जुन दिन मलाई पक्राउ गरेको थियो नि, त्यो चाहिँ तपाईँको 2059 तपाईँको असार 11 गते 9:30 बजे पक्रिएको थियो।
हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ 12 गते चाहिँ 11 गते तल लुङरुपा भन्ने ठाउँमा अर्जुन राईको घरमा राख्यो।
हजुर
अनि हामी बिहान तपाईँको 8-9 बजीतिर त्यहाँबाट मुभ भयौँ रानीटारतिर।
हजुर
अनि त्यस पछाडि चाहिँ उहाँहरूले जस्तो मैले तपाईँको वार्ताको पनि तपाईँको चाहिँ कुरा चलिरहेको थियो होइन, त्यो चल्दै गर्दाखेरि त्यो बेला चाहिँ वार्ताको सबै कुराहरू मिलाउने चाहिँ हाम्रो मानव अधिकार आयोगका सदस्य माननीय सुदीप पाठक हुनुहुन्थ्यो।
हजुर
उहाँले के भन्नुभयो भनेदेखि देवराजजी अब यो यतातिरको सशस्त्रभन्दा पनि शान्तिपूर्ण राजनीतिमा आउनुपर्छ, वार्ता गर्नुपर्छ, तपाईँले एउटा मन्त्रालय लिनुपर्छ भन्नुभएको थियो।
हजुर
मैले के भने भने त्यो ठिक छ, तपाईँले प्रस्ताव राख्नुभएको राम्रो कुरा हो होइन, अब प्रधानमन्त्री बाबुराम भट्टराईजीसँग तपाईँले कुरा गरेर नै मलाई प्रस्ताव राख्नुभएको होला, त्यसको लागि धन्यवाद। तर के चाहिँ भनेदेखि सुदीप दाई, अहिलेको अवस्था भनेको जनताले चाहिँ संविधान खोजिरहेछ, संविधान भङ्ग हुनेवाला छ, संविधान के अरे सभा नै भङ्ग भयो भनेदेखि जनताको माग मुद्दाहरू चाहिँ पुरा नहुन सक्छ र जनताले खोजेको सोचेको जुन जनमुखी संविधान नआउन सक्छ।
हजुर
त्यस कारणले यो बेला चाहिँ म बाउहरू वार्तामा बस्न चाहन्छु, वार्ता बसेर सल्टाउँ, तर दुधको साँची बिरालो जस्तै गरेर चाहिँ म मन्त्रालयमा आउँदिनँ, म मन्त्री बन्दिनँ भनेको थिएँ।
हजुर
त्यसको तपाईँको 13-14 दिन पछाडि मलाई पक्रियो। पक्रेर तपाईँको चाहिँ ल्याउँदै गर्दाखेरि उहाँहरूले चाहिँ 12 गते चाहिँ, अनि मसँग त तपाईँको पक्राउ गर्दाखेरि कुनै पनि कुरा बरामद भएको थिएन, विस्फोटक कुरादेखि लिएर केही पनि थिएन नि, मेरो त कपडा थियो, अब तपाईँको चाहिँ केही डायरीहरू, मेरो चाहिँ ड्राइभिङ लाइसेन्सहरू थियो होइन।
बरोबर।
अनि त्यसमा तपाईँको चाहिँ एउटा भोला भन्ने तपाईँको यो पानपराग हुन्छ नि, त्यो म केही पनि खान्न थिएँ कि, चुरोट खानुहुन्छ भन्नुभयो खान्न, सुर्ती खानुहुन्छ खान्न, अनि तपाईँ के चाहिँ खानुहुन्छ भन्दाखेरि मेरो घुँडा एकदमै दुखेको हुनाले म तपाईँको चाहिँ एक किसिमको चाहिँ भिरबाट लडेर, पहिला अफगानिस्तानको वारमा पनि तपाईँको चाहिँ लिगामेन्ट मेरो चाहिँ फाटेको थियो होइन खुट्टाको, अनि पछि लड्दा त तपाईँको के भन्दा घुँडै नचल्ने भएको थियो।
हजुर, पानपराग, त्यति बेला पानपराग थियो। हजुर हजुर हजुर
म एकजना भाइ शरण बान्ताबासँग चाहिँ उसको साथमा उसको हात पक्रेर म हिँड्ने मान्छे। अनि उहाँले के गर्नु भने 14-15 किलो कति थियो नि, त्यो चाहिँ तपाईँको विभिन्न तपाईँको चाहिँ विस्फोटक पदार्थ बनाउने कच्चा पदार्थ रहेछ मैले बुझेको चाहिँ, त्यो चाहिँ हालेर चाहिँ तपाईँको बरामद भनेर चाहिँ एउटा मुजुल्का बनाएर छ।
हजुर हजुर
त्यो मुजुल्कामा तपाईँको मेरो सिग्नेचर पनि छैन, मेरो तपाईँको चाहिँ फिङ्गर प्रिन्ट लिनु पऱ्यो नि यदि मैले युज गरेको भने, त्यो फिङ्गर प्रिन्ट पनि केही पनि छैन।
हजुर
अनि यसरी तपाईँको चाहिँ अब मन्त्री नै नलिएको उसमा चाहिँ बाबुरामजीको प्यानल, तत्कालीन प्रधानमन्त्रीको प्यानलहरू, माओवादीको साथीहरूले चाहिँ अब यो विश्वकान्तिलाई कसरी चाहिँ अब फसाउने भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो चाहिँ राख्नुभएछ, मुजुल्का बनाउनु भएछ।
हजुर हजुर
अब म जेलमा त्यत्रो बसेँ, हेर्नुहोस् है, यो 13 वर्ष अगाडिको कुरा हो।
हजुर
म त तपाईँको जेल कटाएर आएँ, त्यस पछाडि मेरो चाहिँ अब तपाईँको अंश बन्दा तपाईँको चाहिँ यो डिभोर्सको केसहरू धेरै कुरा आए, त्यसमा 3 वर्ष लाग्यो, त्यो पनि सल्टाएँ।
हजुर
सल्टाएपछि म चुनाव लड्न गएँ झापा 2 नम्बर क्षेत्रमा प्रतिनिधि सभाको होइन, संसदको चुनाव पनि लडेँ।
हजुर, सभाका चुनाव।
अनि त्यस पछाडि म चाहिँ अब मिडियामा बोलिरहने मान्छे, म मिडियामा बोली पनि रहेँ र जति पनि गृहमन्त्रीहरूसँग म चाहिँ भेट्नलाई गृहमन्त्री गइरहने, मेरो मसँग पास पनि छ अहिले पनि, तपाईँलाई हेर्न देख्न सक्नुहुन्छ।
अब तपाईँले ठ्याक्कै त्यसो भन्दै गर्दाखेरि, तपाईँले क्लियर गर्दै आउँदाखेरि त्यत्रो जेल जीवन बिताउनु भयो, तपाईँले कानुनसँग सबै फुकुवा गर्दै आउनुभयो, तर 81 तपाईँले हिजो अस्ति चाहिँ राज्यले गरेको प्रतिशोधसँग तपाईँको भनाइ चाहिँ के छ त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। र त कानुनी रूपमा जाँदा पनि त्यो बेलाको मुद्दा तपाईँको के छ भन्दाखेरि 2074 को अपराध फौजदारी संहितामा के लेखेको छ भन्दाखेरि यो विस्फोटक पदार्थको कसुर सम्बन्धमा हेर्नुहोस् है, त्यहाँ के लेखेको छ भने तपाईँको चाहिँ 146मा र तपाईँको दफा तपाईँको चाहिँ 143मा चाहिँ विस्फोटक पदार्थ सम्बन्धी त्यस्तो कारोबार गरे अथवा बोके ओसार पसार गरे अथवा त्यो विस्फोटकबाट बम बनाएको खण्डमा त्यो अपराध देखिएको खण्डमा चाहिँ तपाईँको 3 महिना र त्यही अन्तर्गतको परिच्छेदमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त थाहा पाएको, जानकारी पाएको, गरेको हो नै भन्ने चाहिँ प्रमाणित भएको खण्डमा तपाईँको चाहिँ त्यो थाहा पाएको मितिले चाहिँ, त्यो जानकारी भएको मितिले चाहिँ 6 महिनाभित्र चाहिँ उजुर गरिसक्नुपर्ने, केस चलाइसक्नुपर्ने। यदि चलाइँदैन भने त्यो निष्क्रिय भयो भनेदेखि तपाईँको कुनै उजुरै लाग्दैन भनेर चाहिँ तपाईँको त्यही अब तपाईँको चाहिँ यो अपराध संहिता ऐन अन्तर्गत चाहिँ तपाईँको चाहिँ स्पष्ट लेखेको छ त। अनि तपाईँको चाहिँ म चाहिँ 7 वर्ष 8 महिना बसेँ, त्यस पछाडि तपाईँको चाहिँ 3 वर्ष चाहिँ तपाईँको चाहिँ अंश बन्न माना चामल तपाईँको चाहिँ केसमा म 3 वर्ष अदालतमै छु। अनि त्यस पछाडि त्यो क्लियर भइसकेपछि म चाहिँ चुनाव लडिरहेको छु। अनि तपाईँको चाहिँ विभिन्न मिडियामा बोलिरहेको छु। त्यही गृह मन्त्रालयमा तपाईँको चाहिँ तत्कालीन तपाईँको चाहिँ गृहमन्त्री बादलजी, रामबहादुर थापा तपाईँको चाहिँ बादलजी होइन, अब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूसँगै म छु होइन।
बादल।
अनि त्यस पछाडि तपाईँको चाहिँ नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँसँग नि म छु। अनि पटक पटक त्यो मन्त्रालयमा गएर मैले खोजेको छु, त्यहाँ सचिवजीहरूसँग नि मैले त्यो कुरा गरेको छु, मेरो कुनै मुद्दा छ भनेदेखि चलाइदिनुहोस्, के गर्नुपर्छ भनेर मैले चाहिँ, हामीले त तपाईँको चाहिँ 11 पल्टोसँग त राज्यसँग चाहिँ तपाईँको सरकारसँग त वार्ता गरेको छौँ नि त।
हजुर हजुर
त्यो शान्ति सम्झौता त मसँग अहिले पनि छ नि। उहाँहरूले के भनेको छ भने 1 नम्बरमा तपाईँ शान्ति प्रक्रियामा आउनुहोस् तपाईँहरू, र 2 नम्बरमा के छ भने सरकारले झुट्टो मुद्दाहरू लागेको हुन्छ राजनीतिक नेता कार्यकर्तालाई, त्यो फिर्ता गर्ने भनेर लेखेको छ एक।
हजुर हजुर हजुर
अर्को भनेको तपाईँको 3 नम्बरमा चाहिँ तपाईँ के लेखेको छ भन्दाखेरि यदि तपाईँहरूको चाहिँ नेता कार्यकर्ता जेलमा कस्टडीमा काहीँ छ भनेदेखि उहाँलाई चाहिँ तपाईँको चाहिँ मुद्दा फिर्ता गरेर रिहाई गर्ने, ससम्मान रिहाई गर्ने भनेरै लेखेको छ त, मसँगै छ त, मन्त्रीज्यूहरूले गर्नुभएको छ तपाईँको चाहिँ।
हजुर। तर तपाईँले त्यसरी लेखेर दिँदाखेरि पनि हिजो अस्ति भर्खरै श्रम संस्कृति पार्टीका तपाईँ उपाध्यक्ष भइराख्दाखेरि, गिरफ्तारी भइराख्दाखेरि तपाईँको मनमा लागेको कुरो चाहिँ के सरकारले प्रतिशोध साधिराख्दाखेरि कुनै पार्टीले तपाईँ पार्टीको दबाबमा हजुरलाई गिरफ्तार गरिएको हो कि त्यही पुरानो कुरोलाई पोताउनुको लागि गरिएको भन्ने कुरो चाहिँ तपाईँलाई के लाग्छ?
होइन, मलाई जहाँसम्म लाग्छ होइन, त्यो अब पुरानो त सिद्धिगयो, अब यदि चलाउनै भयो पहिल्यै चलाइहाल्थ्यो नि त।
हजुर
अब 81 त्यो आएको चाहिँ तपाईँको देशी विदेशी प्रतिक्रियावादीको दबाबमा र तपाईँको चाहिँ यहीँ पार्टीका चाहिँ जति पनि अब तपाईँको माओवादी भन्ने, अहिले त माओवादी छैन होला होइन, Nepal communist party, Nepali communist party होला, त्यस्तै गरेर तपाईँको चाहिँ नेपाली काङ्ग्रेस होला, त्यस्तै गरेर चाहिँ नेकपा एमाले होला, त्यस्तै जसपा लोसपा होइन, नयाँ दलहरू विभिन्न छ नि अहिले।
हजुर, Nepal communist party. हजुर
तिनमा चाहिँ के भने उहाँहरूको जिल्ला स्तरीयभन्दा मुनि अथवा प्रदेशतिरका पनि साथीहरूसँग त मेरो त अब कन्ट्याक्टमा छन् होइन।
हजुर
हिजो म त्यही पार्टीहरूमा पनि काम गरेको, तर माओवादी चाहिँ बनेको होइन।
हजुर
माओवादीले बरु राष्ट्रपति उठाउँदै गर्नुभएको चाहिँ प्रथम गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहको चाहिँ राष्ट्रपतिको निर्वाचनमा म चाहिँ सहयोगीको भूमिकामा थिएँ, प्रतिनिधि भएर मैले काम गरेको थिएँ। उहाँको मात्रै होइन, उपराष्ट्रपतिमा उठाउनु भएको शान्ता श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको नि मैले कागजीहरू त्यहाँ मिलाउनु पर्ने हुन्छ नि त। अब उहाँहरू चाहिँ अब अलिकति वृद्ध भएको हुनाले, अशक्त भएको हुनाले मैले नै गरेको। पछि दुईजनाको प्रतिनिधि बस्न नमिलेपछि मैले तपाईँको शान्ता श्रेष्ठको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ तपाईँको चाहिँ उहाँकै इतिहास लेख्ने, उहाँ तपाईँको 11 वर्ष 13 वर्षमा कतिमा चाहिँ तपाईँको आन्दोलन गर्दाखेरि नेपाल आर्मीले बुट हानेको छातीमा, त्यो सबै तपाईँको जीवनी वृत्तान्तहरू लेख्ने व्यक्ति अवधेश दासलाई चाहिँ लो शान्ताजीको चाहिँ शान्ता श्रेष्ठ उपराष्ट्रपतिमा चाहिँ उठ्नु भएको छ, उहाँको चाहिँ तपाईँ प्रतिनिधि भएर चाहिँ काम गर्नु होला भनेर उहाँलाई चाहिँ मैले भने।
हजुर
म चाहिँ अनि यता राष्ट्रपतिमा उठ्नुभएको रामराजाजीको चाहिँ म प्रतिनिधि भएर काम गरेको। र पछि अब जनार्दनजी, खिमलाल देवकोटा, एकराज भण्डारी, अनि मोडल हस्पिटलको डाइरेक्टर डाक्टर अरुण गिरी, हामी टिम बनाएर चाहिँ उहाँलाई सहयोग गरेको हो नि त।
हजुर
त्यो आधारमा म त माओवादी त होइन त, म माओवादीको कुनै पनि निकायमा छुइनँ।
हजुर
र माओवादी जो तत्कालीन माओवादीका चाहिँ तपाईँको चाहिँ कतिपय नेताहरूले नि भनिसक्नु भएको छ, देवराज लामा कुनै माओवादीको निकायमा पनि थिएन, माओवादी कार्यकर्ता पनि होइन भनिसकेको छ। अनि तपाईँको चाहिँ अब माओवादीको द्वन्द्वमा चाहिँ त्यो अब के भयो, कहाँ के गरे होइन, त्यसमा चाहिँ पहिला सुरुमा मलाई पक्रिँदै गर्दा चाहिँ न्युज त कस्तो आयो भने त्यो पाँचथरको फालेलुङमा चाहिँ द्वन्द्वकालको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ बम राखिएको थियो, गाडेको थियो। त्यो चाहिँ अब विभिन्न कारणले गर्दा पक्रेर पर्केर तपाईँको एकजना बच्चा मऱ्यो अनि दुईजना घाइते भनेर मलाई पक्रेको हो किन। अनि मेरो मानव अधिकार छ कि छैन? म मानव अधिकारकै आजीवन सदस्य हुँ र कानुनी रूपमा भन्ने भनेदेखि तपाईँ चाहिँ राष्ट्रिय न्यायिक अधिकार मञ्चको चाहिँ म सदस्य सचिव हुँ। अब मलाई त यसो गरिन्छ भनेदेखि अरू सर्वसाधारणलाई के गरिँदो रहेछ अब बुझ्नुहोस् न।
हजुर
तत्कालीन तपाईँको चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुहुन्थ्यो नि त, नेपालमा तीन किसिमको कानुन छ, गरिबलाई छुट्टै, मध्यम स्तरलाई छुट्टै, निम्न र मध्यमलाई र उच्च तहकोलाई छुट्टै खालको छ भनेर उहाँले नै भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्योभन्दा पनि चर्को देखियो नि त। यहाँ कानुनमा पारदर्शी देखिएन, स्वतन्त्र देखिएन, विश्वसनीयता देखिएन, शक्ति पृथकीकरण नै देखिएन क्या।
हजुर
अनि यहाँ तपाईँको लोकतन्त्र भनेको छ, यो लोकतन्त्रै भइएन नि त।
हजुर
तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको प्रजातन्त्र, जनतन्त्र यो त केही नै छैन रहेछ नि त।
हजुर।
तानाशाही जस्तो देखियो नि, जसले जे गर्दा पनि जसको शक्ति उसको भक्ति जस्तो देखिएन र यो कानुनी राज्य नै होइन जस्तो भास हुन्छ।
अब तपाईँले ठ्याक्कै कानुनको परिवेशलाई अलिकति देखाउँदाखेरि देव लामाज्यूलाई मैले सोध्नु पर्दाखेरि, जस्तो तपाईँलाई पहिलेको केसले जेल जानुभयो, जेल जीवन बिताएर आउनुभयो, धेरै कुरो 3 वर्ष तपाईँको त्यो अखडामा अल्झियो, 10 वर्ष त्यहाँ बित्यो, त्यहाँ पछाडि हजुरले चुनाव पनि लड्नुभयो।
हजुर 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 हो
चुनाव लडिराख्दा नामिनेसन दर्ता गराउने पक्कै पनि निर्वाचन आयोगले होला।
हो।
अब यहाँ हजुरलाई म सठिक एउटा प्रश्न, त्यो केसमा देव लामा नै गलत हो कि निर्वाचन आयोग गलत हो? यदि निर्वाचन आयोग गलत हो भने तपाईँलाई नामिनेसन दर्तामा सही गर्ने जुन सिडिओ छ त्यसलाई हामी प्रश्नको खडा बनाउँछौँ, तर देव लामा नै गलत हो भने कसरी निर्वाचन आयोगले चाहिँ तपाईँलाई सिफारिस गर्यो? त्यसमा केही तपाईँको खण्डन र तर्क के छ?
अब यसो छ, तपाईँको फौजदारी मुद्दामा चाहिँ विचाराधीन अवस्थामा रहेकोलाई चाहिँ चुनाव लड्न पाउने होइन, त्यो केस त तपाईँको चाहिँ हाम्रो रेशम चौधरीलाई पनि देखियो नि त, चुनाव लड्नुभयो, जित्नुभयो, तर उहाँ चाहिँ तपाईँको शपथ ग्रहण गर्नु पनि भयो होला सायद होइन, जेलमै अथवा जेलबाट उहाँ संसद भवनमा लग्यो होला।
बिरालो राखेर मुसा देखायो।
त्यहाँ तपाईँ लाने तर संसदको रूपमा नहेरिने, यो परिपाटी नै गलत छ। एकातिर खोल्ने छ चुनाव लड्नलाई, अनि भोलि तपाईँको प्रमाणित भएपछि अब तपाईँको चाहिँ निलम्बन पनि गरिदिने खालको छ नि त। यो खालको नै गलत छ कि चाहिँ सुरुदेखि फौजदारी राख्नेलाई चाहिँ लाग्नेलाई चाहिँ तपाईँको निर्वाचन आयोगले भाग नै लिनु दिनु भएन कुनै पनि निर्वाचनमा, होइन भने भाग लियो जितेपछि पञ्चायतकालमा पनि द्रोण आचार्यहरूले चाहिँ चुनाव लड्नु भएको होइन र। अनि यो त तपाईँको दुई तिन किसिमको विभेदकारी तपाईँको कानुन भएन र, यो कानुनी राज्य होइन, यो सुशासन होइन क्या। एक त यो पारदर्शी छैन, जेनजीहरूको आन्दोलन त्यत्तिकै भएको होइन नि त। उहाँहरूको त तपाईँको माग मुद्दा के थियो त? भ्रष्टहरूको नष्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ, स्थिर सरकार हुनुपर्छ, कार्यकारी प्रमुख तपाईँको चाहिँ राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि हुनुपर्छ भनेको थियो नि। त्यो जेनजीको सरकार भन्नुहुन्छ र यो त तपाईँको चाहिँ त्यहाँ त मन्त्रीहरू त तपाईँको त सबै पार्टीको देखिया छ त।
हजुर
त्यस कारणले गर्दाखेरि यो देशी विदेशीबाट सञ्चालित भएको सरकार देखिन्छ। अब यस्तो सरकारमा त तपाईँको चाहिँ अब जस्तो म देवराज लामा जस्तो पक्रिनु स्वाभाविक हो।
हजुर
अनुसन्धानमा जो कोहीलाई पनि लिन सकिन्छ, तर उसको मानव अधिकार छ कि छैन त, उसको नागरिक अधिकार छ कि छैन त, ऊ स्वतन्त्र रूपमा चाहिँ बाँच्ने अधिकार छ कि छैन त। हामी चाहिँ त्रासै त्रासमा बस्नुपर्ने, हाम्रो सुरक्षा खोइ त, सुरक्षा त देखिँदैन।
हजुर हजुर। अब देवराज लामाज्यू, हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ, अलिकति पृष्ठभूमि बदलेर कुरा गर्छौँ।
हजुर हजुर
नेपालको संविधानभित्र टेकेर काम गर्दा र कुरा गर्दा 1910मा लेखेका जङ्गबहादुर राणाको संविधान भनेका छन्, 2072 सालमा केपी शर्मा ओलीको 2072 सालको संविधान भनेका छन्। यी 7वटा संविधानभित्र मूल संविधान 5वटा र संशोधित संविधान 2टा, 8वटा, 7वटा, 7वटा, 7वटामा 2075 साल भदौको 5 गते थपेको 6वटा बुँदासँग 8वटा संविधानको व्याख्या गर्दाखेरि मैले तपाईँलाई सठिक प्रश्न, त्यसमा 1910लाई जोडिराख्दाखेरि 2072 कतिको डिस्टेन्समा रहेछ र कानुनी प्रक्रियामा देव लामालाई परेको अन्याय यो संविधानले क्लियर गर्छ कि गर्दैन जस्तो लाग्छ तपाईँलाई?
सातवटा।
यसमा चाहिँ के छ भनेदेखि तपाईँको हिजोको अब राणाहरूले बनाएको संविधान अथवा मुलुकी ऐनमा चाहिँ अब तामाङहरूलाई त मासिने मतवाली नै बनाएको थियो, सायद त्यसलाई नै टेकेर होला अब हाम्रो चाहिँ वकालत गर्नुहुने होइन तपाईँको चाहिँ कानुन व्यवसायी भगवती पाण्डेले तामाङ र मगर भने चाहिँ दाजुबहिनी र दिदीभाइमै बिहे गरेर जन्मिने होइन, तपाईँको चाहिँ पश्चिमा विद्वानहरूले पनि अब के मैले नाम बिर्सेँ ठ्याक्कै होइन, उहाँकै अब त्यो उहाँले चाहिँ रिसर्च गर्दाखेरि त्यो जिनको कारणले नै अपराधी हुन्छ है भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ बोलिदिनु भयो। उहाँले रिसर्च गर्दै गर्दाखेरि थेसिस लेख्दै गर्दाखेरि अनि त्यस कारणले तपाईँको दाजु बहिनीबाट आफ्नो आफ्नो र आफन्तैभित्र हाड नातामा बिहे गरिसकेपछि चाहिँ अपराधी हुन्छ भनेर चाहिँ त्यो खालको चाहिँ उहाँले चाहिँ नजिर बसाउनु खोज्नु भएको थियो नि। त्यसको विरुद्ध नि मैले बोलेको थिएँ। त्यसको त्यहाँ चाहिँ तपाईँको दमन भएको थियो। त्यो दमन गर्ने प्रहरीहरूलाई नै तपाईँको चाहिँ माथि बढुवा गरिरहेछ। आज आइजिपी नै हुनुभएको छ होइन, एसएसपी दानबहादुर कार्की होइन। अब त्यो उहाँहरूको विरुद्ध बोल्दा पनि त्यो सही भएनै भनिरहँदा पनि तपाईँको चाहिँ त्यो चाहिँ प्रतिशोधको रूपमा लिनुभयो कि जस्तो लागेको छ। एक दोस्रो कुरो चाहिँ तपाईँको संविधानमा तपाईँको चाहिँ त्यसरी मुलुकी ऐनहरू चाहिँ अब परिवर्तन गर्दै गर्दाखेरि सातवटा तपाईँको चाहिँ संविधान बन्यो र त्यो तपाईँको चाहिँ पछिल्लो पटक बनेको 2072 सालको संविधान त तपाईँको चाहिँ जनताले जनताद्वारा जनताको लागि बनाएको संविधान हो नि त। त्यो पनि अपूर्ण भयो, पूर्ण भएन। यदि पूर्ण थियो भने संशोधनको माग मुद्दा नै हुँदैन थियो। संशोधन गर्नुपर्छ। जनमुखी बन्न सकेन, विकासमुखी बन्न सकेन, निकासमुखी बन्न सकेन, सार्थक परिणाममुखी संविधान नबनेकै हुनाले त तपाईँको संशोधनको माग आएको हो। त्यस कारणले हामी के भन्न चाहन्छौँ भनेदेखि त्यो राम्रो संविधान हो, तर के चाहिँ भन्दाखेरि त्यो सबै जनतालाई, सबै जात जाति वर्ग लिङ्ग क्षेत्रका जनतालाई चाहिँ तपाईँको त्यो उनीहरूको चाहिँ माग मुद्दा चाहिँ सम्बोधन नभएको हुनाले संशोधनको धारा त्यहाँ राखेको छ। राम्रो कुरा हो होइन। विद्रोहीहरूको माग मुद्दालाई पनि त सम्बोधन गर्दै जानु पऱ्यो नि त। संविधान त तपाईँको चाहिँ फ्लेक्जिबल हो, यो त तपाईँको त्रिपिटक होइन, यो वेद पनि होइन, यो तपाईँको बाइबल पनि होइन, यो कुरान पनि होइन। त्यस कारणले समय सान्दर्भिक तपाईँको परिवर्तन गर्ने क्रममा उहाँहरूले केही परिवर्तन चाहिँ गर्नुभयो, अलिकति तपाईँको चाहिँ उत्कृष्ट चाहिँ बनाउनु खोज्नुभयो। तर यो कानुनी रूपमा चाहिँ तपाईँको चाहिँ एउटा बिरुवै रोप्न नपाउने, एउटा उद्योग धन्दै सञ्चालन गर्न नपाउने यदि गरिहाल्यो भनेदेखि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ कानुनी झन्झटहरू बिहोर्नु पर्ने होइन। यस्तो खालको कानुन भएको हुनाले अब संशोधन नगरिकन यो संविधान अगाडि बढ्न सक्दैन। यही आकट्य हुने हो भन्छ भनेदेखि 2000 तपाईँको चाहिँ 19 सालको संविधान होइन, त्योभन्दा अगाडिका र पछाडिका पनि जति पनि संविधान छ नि त्यो जल्नु पर्यो, च्यात्नु पर्यो। यो पनि भोलि च्यातिन सक्छ, जल्न सक्छ। त्यस कारणले गर्दा त्यहाँ संशोधनको धारा छ, त्यो धारालाई प्रयोग गरेर यसलाई संशोधन गर्दै लानुपर्छ।
अब देवराज सरसँग हामीले ठ्याक्कै संविधानको कुरा गरिराख्दाखेरि 1910को यहाँ हजुरले ठ्याक्कै अघि मासिने मतवालीको पनि कुरा गर्नुभयो।
हजुर हजुर,
मैले यो पार्टमा तपाईँलाई मासिने मतवालीसँग अलिकति म तपाईँलाई व्याख्या गर्नु खोजिनँ, किनभने यसले लामो डिसिजन छ। म तपाईँसँग कुनै बेला 2-4 घन्टा बसेर तपाईँसँग म क्लिपै बनाउला। 1910मा लेखेका संविधान र जङ्गबहादुर राणाले लेखेका संविधान भनेका छन् भने 2072 साल केपी शर्मा ओलीका पालामा लेखिएका संविधानलाई व्याख्या गर्दाखेरि उत्कृष्ट संसारको संविधान भनेर सरकारले भनिराख्दाखेरि न्याय उचित तपाईँको जनताले न्याय नपाएको बेला देवराज लामाले भन्नुपर्दाखेरि 1910मा लेखेका संविधान र 2072 सालमा लेखेका संविधानको डिस्टेन्स र त्यसको फरक व्याख्या गर्दाखेरि कतिको भिन्नता लाग्छ तपाईँलाई?
होइन त्यो त आकाश पातालकै फरक छ। त्यो त धेरै अहिलेको तपाईँको चाहिँ अब अहिलेको समयभन्दा जेनजीको समय हो नि त, एआईको समय हो नि त। त्यो अनुसार मिट खानु पर्थ्यो। फरक त छ, राम्रो पनि छ, तर सबै तपाईँको चाहिँ जनताको चाहिँ माग मुद्दालाई सम्बोधन गर्ने खालको सम्बोधन के अरे संविधान बनेन भन्ने मात्रै हो। र विद्रोहीहरूको तपाईँको चाहिँ माग मुद्दालाई पनि सम्बोधन गर्ने खालको हुनु पऱ्यो नि। त्यहाँ संशोधनको धारा राखिएको छ, संशोधनको धारा प्रयोग नै गरिएको छैन क्या। प्रयोग हुनु पर्यो हो, फ्लेक्जिबल हुनु पर्यो, अनि तपाईँको चाहिँ कानुनी राज्य जस्तो चाहिँ हुनु पर्यो। मेरो भनाइ त्यो हो।
अब तपाईँलाई त्यो फ्लेक्सिबलको कुरा गरिराख्दाखेरि संविधानभित्रका अध्ययन गरिराख्दाखेरि धारा 86लाई व्याख्या गर्दाखेरि खस आर्यको संविधान भनेर लेखिराख्दाखेरि तपाईँको संविधान लेखेको छ कि छैन नेपालमा?
हजुर हजुर, होइन त्यो यो त्यो जाति विशेषमा नजानुहोस्। यहाँ त तपाईँको जात जाति वर्ग, धर्म, यसले गर्दा नै नेपाल पछाडि भएको हो नि त।
मैले जात जातिको कुरा गरेको होइन, लेखेको कुरा गरेको।
हजुर,
धारा 86लाई व्याख्या गरेर तपाईँले हेर्नुहोस्, संविधानको त्यस्तो अङ्गमा चाहिँ खसारे लेखिन्छ भने तपाईँको चाहिँ लेखेको कहाँ छ त्यो तपाईँले याद गर्नुभएको छ अथवा गर्नुभएको छैन, अथवा देख्नु भएको छ अथवा देख्नु भएको छैन। नेपालको समुदाय त 4 जात 36 वर्ण फुलबारी भनेर भनिराख्दाखेरि खसारे मात्रै त लेख्नु सायद उचित होला जस्तो मलाई लाग्यो।
त्यो तपाईँले 4 जात 36 वर्ण भन्नुभयो नि, त्यो नै गलत हो।
फेरि न्याय उचितको कुरा है, मैले म
142 जात जाति छ, 100 तपाईँको चाहिँ 23वटा भाषा भाषी छ, 10वटा धर्म सूचीकृत छ संविधानमै।
यही पोइन्टलाई मैले कोर्डिनेट गर्नु खोजेको। अब देवराज सरले यसलाई व्याख्या गरिदिनु पर्ने हुन्छ।
अनि तपाईँ कसरी 4 जात भन्नुहुन्छ? यो मनुस्मृतिको कुरा नगरौँ होइन, यो 36 वर्ण होइन।
हो, मैले तपाईँसँग खोजेको यो सर, मैले तपाईँसँग खोजेको कुरो चाहिँ मैले के भन्दैछु भन्नुहुन्छ भने 4 जात 36 वर्णभित्र मलाई पनि केही कुराहरू मन परेको छैन।
संसारमा 3वटा वर्ण हुन्छ, कालो गोरो र गौँ गोरो हुन्छ।
मैले तर मैले मुटु मिचेर मैले भन्नुपर्छ 4 जात 36 वर्ण।
व्याख्या विश्लेषणै गलत छ त।
मैले के भन्दैछु तपाईँलाई, धारा र उपधाराभित्र लेखिएको कोर्डिनेट गरेका शब्दहरूलाई मैले व्याख्या गर्नु खोजेँ। तर मैले मेरो मनले भन्ने थिएँ भने म त्यसरी भन्दिनँ थिएँ। म कसरी भन्थेँ त भन्दाखेरि सयौँ थुनका फुलका माला हामी एउटै थुङ्गा,
100 थुङ्गा होइन, 100 थरीको हुनुपर्छ। अझ 100 थरी, एउटै थरीको 100 थुङ्गा हुन सक्छ नि त।
त्यहाँ गलत त त्यहाँ छ नि सर। भनेपछि देवराज लामाले अहिलेसम्म इतिहास र आफूलाई परेको अन्याय छ भनेर त भन्नु सक्छ नि देवराज लामाले, सक्छ सर?
एकदम एकदम अन्याय भयो नि।
अन्याय भयो हो, त्यो कसले गरेको त?
मैले अपराध गरेको थिएँ भने मैले त अपराध गरेको ठाउँमा त स्वीकारेकै छु नि त। तर नगर्दा नगर्दै तपाईँको पार्टीले गर्दा पनि मैले स्वीकारेर म जेल बसेको छु, तर नगरेको कुरालाई मैले कसरी स्वीकार्नु त?
पनि
सर, हामी स्वाधीनतामा छौँ, हामी स्वाभिमानी नेपाली हौँ र हामी आत्मनिर्भरतामा जानुपर्छ भनेर अडानका साथ अगाडि आउँदै गर्दाखेरि यो आरोपहरू लाएर तपाईँको चाहिँ अब तपाईँको चाहिँ अपराधै नगर्नेहरूलाई पनि अपराधी हो भनेर चाहिँ व्याख्या विश्लेषण गर्छ भने यो गलत हो नि त।
हजुर हजुर।
सजाय दिन्छ भने त त्यो त सबैभन्दा ठुलो गलत हुन्छ नि, त्यो कानुनी राज्यको उपहास हो।
अब देवराज सर, हामी कुराकानीको मञ्चमा छौँ।
हजुर हजुर
श्रम संस्कृति पार्टी अर्का साम्पाङज्यूले दर्ता गरिराख्दा हजुरलाई उपाध्यक्ष जस्तो पदमा, गरिमाय पदमा राखिएकोमा हाम्रो आरएन भाइले महासचिव चलाइराख्नु भएको छ।
हजुर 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 आर्यन दाई,
अब यो श्रम संस्कृति पार्टीको अलिकति कुरा गरौँ। चुनावी माहौल पनि एकदम तटेका छ।
हजुर हजुर।
जस्तो हिजो देवराज लामाले श्रम संस्कृति पार्टीलाई योगदान दिएको थियो, भोलिको योगदान कस्तो हुन्छ सर?
होइन, हिजो पनि दिएको थिएँ, आज पनि दिइरहेको छु, भोलि पनि दिइरहेको छु नि। म श्रमदाता हुँ, म श्रमजीवी हुँ।
दिन्छु।
श्रमजीवीको नाताले पार्टीको जिम्मेवारीमा मैले कुन जिम्मेवारीमा रहेर मैले निर्वाह गरेँ आफ्नो ठाउँमा छ।
हजुर
भोलि म यो पार्टीको चाहिँ तपाईँको साधारण सदस्य भएर पनि म श्रमजीवीको नाताले त मेरो त योगदान त भइरहन्छ नि।
हजुर
र यो पार्टीलाई म नम्बर 1 पार्टी बनाउँछु भनेको छु र बहुमत दिलाएर हर्कजी जस्तो एउटा महान व्यक्ति, युग पुरुष होइन, तपाईँको समयले जन्माएको, माटोले जन्माएको, नेपालको हावापानीले जन्माएको र मौलिकताले जन्माएको व्यक्तिलाई प्रधानमन्त्री भएको म देख्न चाहन्छु।
हजुर
त्यस कारणले यस्ता बाधा विरोध आउँछ, हामी त्यसलाई चिरेर अगाडि बढ्छौँ।
हजुर। अब देवराज सर, कति पार्टीका कुरा गर्नु, कति अरूको कुरा गर्नु, अब एकैछिन हामी आफ्नै कुरा गर्छौँ।
हजुर हजुर, ठिक छ।
उमेर कति भयो सर?
उमेर चाहिँ अब नागरिकता अनुसार चाहिँ 50 भयो, अब उसले त अब 54-55 भयो।
भनेपछि तपाईँ हाम्रो लगभग एउटै वयस्क रहेछौँ।
हजुर,
यहाँ हजुरलाई जीवन के जस्तो लाग्छ सर?
जीवन सङ्घर्ष हो,
सङ्घर्षमा पनि धेरै कुरो हुन्छ होला नि।
यो दुःख सुखको हाँसो रोदनको एउटा सङ्गम हो।
हजुर। परिवार कति सर?
परिवार अब दुईटा, एउटा छोरी एउटा छोरा छ।
अच्छा
अब परिवारमा अब डिभोर्स भयो होइन।
अच्छा
अब यो दर्दनाक कथा छ। म जेलमा हुँदा आमा बित्नुभयो, बुवा बित्नुभयो, अनि डिभोर्सको केस पनि आयो, मुद्दाको केस पनि आयो।
हजुर हजुर, त्यो सुनेको थिएँ मैले।
यो कहाली लाग्दो कहानी छ। यसलाई पनि म कुल्चेर हाँसेर अगाडि बढेको
तर देवराज लामा त्यति बेला पनि कहिले पनि डगमगाएन र भोलिको दिनमा पनि कसैले कसैले छातीमा गोली हान्छन् भने थाप्नु तयार छ देवराज लामा।
छु। डगमगाउने छैन। देश र जनताको लागि, यो झन्डाको लागि नि म अहिले पनि गोली थाप्न अथवा सेरिन तयार छु।
हजुर
तर झुट, यो देश बेच्नेहरू र तपाईँको चाहिँ यो राष्ट्रघाती र जनघातीको विरुद्ध चाहिँ म जहिले पनि खम्बा भएर चाहिँ रहनेछु। र मैले भने नि, गोपाल योन्जनको गीत मलाई जहिले पनि खुब मनपर्छ।
हजुर
देशले रगत मागे मलाई बलि चढाउनु, रुँदिनन् मेरी आमा तिनी हुन् नेपाली भने जस्तै मेरी आमा त हुनुहुन्न, मलाई राजनीति सिकाउने गुरु नै मेरो आमा हो, धनमाया तामाङ DMT भन्छु।
हजुर हजुर हजुर
उहाँलाई मैले जहिले पनि शिरमा राखेर र तपाईँको चाहिँ यो सबै कुरोलाई यो परिवर्तनको निमित्त म अगाडि बढ्दै गर्दाखेरि उहाँले मलाई हौसला दिनुहुन्थ्यो।
हजुर हजुर
छोरा मान्छे भनेको चाहिँ तपाईँको चाहिँ जेल नेल परेको छोरा हुन्छ त।
हजुर
र हाम्रो समुदाय भनेको तपाईँको चाहिँ राजनीतिक नगरेर नै आज देश पछाडि भएको हो।
हजुर।
यो हाम्रो समुदाय कुरा गर्दाखेरि नेपाली समाजलाई नै, नेपाली समुदाय जति पनि जात जाति छौँ, जति पनि हामी चाहिँ तपाईँको चाहिँ धर्ममा छौँ, संस्कृति छ, सबैलाई मान्दै र धान्दै आएकोलाई पनि हामी सिरोपर गरेर अगाडि बढ्नुपर्छ र सबैले तपाईँको चाहिँ श्रम गर्नुपर्छ, उत्पादनमा जानुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, बेरोजगारीहरूलाई रोजगारमा परिवर्तन गर्नुपर्छ, अर्थ उपार्जनमा जानुपर्छ, देश निर्माणमा जानु लाग्नुपर्छ र देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानुपर्छ, जनताको जीवन स्तर उठाउनुपर्छ भनेर चाहिँ मलाई चाहिँ लगाउने प्रेरणा दिने चाहिँ मेरो आमा हुनुहुन्छ।
अब तपाईँ हाम्रो फ्रेममा कुरा गरिराख्दाखेरि हामी सबै नेपालका परिवेशमा आएका राजनीति कुनै न कुनै राजनीतिमा अड्केर आएका छौँ। अब देवराज लामाको राजनीति श्रम संस्कृति पार्टी नै अन्त हो कि विकल्प अरू पनि छन्?
होइन, छैन,
यो लास्ट त।
यो लास्टै हो। किन उमेरले गर्दा पनि, धेरै कुराले गर्दा पनि अब लास्ट लास्ट भएको। एक किसिम त म त सन्यासै लिन खोजेको थिएँ होइन।
हजुर
हर्कजी जस्तो एउटा माटोले जन्माएको व्यक्तिले चाहिँ पार्टी खोल्नुपर्छ भन्दाखेरि मैले उहाँलाई चाहिँ एकदमै तन मन धनले नै, अथवा भन्नु हाम्रो बुद्धिज्ममा चाहिँ वक्का काय चित्त भन्छ, अथवा मनसा वाचा कर्मणले नै मैले उहाँलाई सहयोग गरेको हो र त्यही अनुसार मलाई जिम्मेवारी दिनुभयो। त्यसलाई मैले चाहिँ एकदमै कुशलपूर्वक नै निर्वाह गरेको जस्तो लाग्छ र भोलिको दिनमा पनि मैले जिम्मेवारी पाएको खण्डमा म त्यो निर्वाह गरेर अगाडि बढ्नेछु। र अर्को कुरो चाहिँ के भनेदेखि 3 करोड जनताको चाहिँ 6 करोड हात मिल्दाखेरि हामी श्रमदानमा जाँदाखेरि अथवा उत्पादनमा जाँदाखेरि यो देश साँच्चै बन्छ र यो देशको उन्नति प्रगति हुन्छ भन्ने लागेको छ। र तपाईँको चाहिँ के भनेदेखि तपाईँको समतामूलक समाज र समुन्नत राष्ट्र चाहिँ त्यो बेला मात्रै बनाउन सकिन्छ, होइन भनेदेखि हिजो म जुन जुन पार्टीमा थिएँ त्यो पार्टीको सिद्धान्त राम्रै थियो, भलै अहिले जति पनि पार्टी छ सिद्धान्त राम्रो छ, आइडियोलोजी पनि राम्रो छ, त्यही सिद्धान्तले तपाईँको चाहिँ अहिले जति पनि देखेको विकसित राष्ट्रहरू बन्न सक्यो, तर हाम्रो नेपाल बन्न सकेन। अझ कम्युनिस्ट पार्टीहरू त मैले सबैभन्दा विश्वास गरेर कम्युनिस्ट पार्टीहरूमा हो, जो तपाईँको चाहिँ मार्क्सकै परिभाषा हेर्ने हो भनेदेखि लेनिनकै परिभाषा अर्थात् माओकै परिभाषा, होचिमिनकै परिभाषा अथवा फिडेल कास्ट्रो र चेगेभाराकै परिभाषा, किम इल सुङकै परिभाषालाई हेर्ने हो भने पनि उहाँहरूले साह्रै राम्रो कुरा गर्नुभएको छ। श्रमसँग जोडिनु भएको छ, उत्पादनसँग जोडिनु भएको छ, सामूहिक उत्पादन र समतामूलक वितरणसँग जोडिनु भएको छ उहाँहरूको सिद्धान्त है, उद्योग धन्दासँग जोडिएको छ, सङ्घर्षसँग जोडिएको छ। अनि तपाईँको चाहिँ क्रान्तिलाई निरन्तर दिनुपर्छ है। क्रान्ति भने त अविरल बगिरहन्छ, यसलाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन। हामी त त्यसमा पनि आमूल परिवर्तनसहितको रूपान्तरणमा लानुपर्छ भनेर चाहिँ हामी हिजो लागेको नि। ती पार्टीहरूले नगरेर नै आज श्रम संस्कृति पार्टीको जन्म भएको छ। यसलाई अब मलजल गर्नुपर्छ, गोलमेल गर्नुपर्छ, यो चाहिँ देश र जनताको पार्टी बनाउनुपर्छ। नभन्दै आज तपाईँको यो देशको र जनताको पार्टी भनेर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ चिन्न थालेको छ र जनता चाहिँ तपाईँको एकाकार भएको छ। र हामी तपाईँको चाहिँ जति पनि नेताहरू छौँ हामी त जनसेवकहरू हौँ र आइपर्दाखेरि तपाईँको चाहिँ देशको सिपाही पनि हौँ भनेर यसरी लागेका छौँ। र देवराज लामा हिजो पनि आफ्नै तपाईँको चाहिँ लासको चाहिँ कफन चाहिँ टाउकोमा बाँधेर हिँडेको हो नि त, मर्नको लागि हिँडेको हो नि त, बलिदान दिनको लागि हिँडेको हो नि। अब भोलि पनि अब दिनलाई चाहिँ म तयार छु, होइन?
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले अब म तपाईँलाई भोट माग्नु चाहिँ अहिले भन्दिनँ।
हजुर हजुर।
पार्टीको विश्लेषकीय, पार्टीभित्रका सदस्यहरू, केन्द्रीय, अहिले केन्द्रीय नभन्नु, सङ्घीय सदस्यहरूलाई तपाईँको मनमा लागेको कुरो छोटो मिठो टक्क भनिदिनुहोस्। हामी कार्यक्रमको अन्तिममा छौँ, यसैले हामी बिदा गर्छौँ।
उहाँहरूलाई चाहिँ मेरो के सुझाव छ भनेदेखि, के सल्लाह छ भनेदेखि, वास्तवमा हामी देश बनाउन लागेका हौँ भनेदेखि हामी त्यही अनुसार हाम्रो मुभमेन्टहरू अगाडि बढ्नु पर्यो र अध्यक्षज्यूले कोरेको खाकाहरू, देखेको सपनाहरूलाई चाहिँ पुरा गर्नको लागि निरन्तर तपाईँहरू अगाडि बढ्नुहोस् र जनतासँग एकाग्र हुनुहोस्, होइन? अनि जनताको कामहरू गर्नुहोस्। तपाईँ उम्मेदवार बनेर चाहिँ जाँदै हुनुहुन्छ भने तपाईँको चाहिँ फोहोरहरू उठाउनेदेखि लिएर सफाइको अभियानदेखि लिएर तपाईँ नाली सोर्न पनि पछाडि नपर्नुहोस्। जनताको के काम छ त्यो गरेर देखाउनुहोस्, उम्मेदवारले गर्दा पनि हुन्छ। हामी कोही तपाईँको चाहिँ ठुलो सानो होइनौँ, हो हामी नाङ्गै आएको हो, नाङ्गै जाने हो। यो त बिचको त फगत तपाईँको चाहिँ नाटक जस्तो हो। नाटकमा पनि एउटा राम्रो तपाईँको चाहिँ नाटक तपाईँको चाहिँ निर्वाह गर्नुहोस्, तपाईँको चाहिँ एउटा पात्र बनेर, एउटा कुशल पात्र बनेर चाहिँ तपाईँ अघि बढ्नुहोस् र जनताले तपाईँलाई जहिले पनि साथ दिनेछ र जनताले तपाईँलाई चाहिँ त्यो ठाउँमा पुर्याउनेछ जहाँ तपाईँको चाहिँ तपाईँ हामीले चाहेका छौँ।
र नीति नियम बनाउने ठाउँमा पनि पुर्याउनेछ। र जनताले चाह्यो भनेदेखि तपाईँको जुनसुकै तपाईँको चाहिँ कार्यहरू पनि सफल हुन्छ र व्यवस्था परिवर्तन हुन्छ। र नेपालमा चाहिँ तपाईँको व्यवस्था मात्रै परिवर्तन भएको छ र अब चाहिँ अवस्था पनि परिवर्तन गर्नुपर्छ भन्नेमा चाहिँ लाग्नु होला। र जबसम्म जनताको चाहिँ अवस्था फेरिँदैन तबसम्म यो द्वन्द्व रहिरहन्छ, यस्ता खालका चाहिँ समस्याहरू आइरहन्छन्। त्यो समस्याको निराकरण गर्नको लागि जनता के चाहन्छ भन्दाखेरि पहिलो कुरो परिवर्तन चाहन्छ। परिवर्तन पनि आमूल परिवर्तन सहितको चाहिँ रूपान्तर चाहन्छ। त्यस्तै गरी सेक्युरिटी चाहन्छ, जीवधनको सेक्युरिटी दिनको लागि त्यस्तो खालको नीति नियम बनाउँ, होइन, कानुनी राज्य बनाउँ, सुशासनमा लैजाउँ, पारदर्शी हरेक कुरा पारदर्शीमा जाउँ। अनि त्यसको साथसाथै तपाईँको ग्रिनमा जाउँ, क्लिनमा जाउँ, डिजिटलमा जाउँ। प्रविधिलाई हामीले म्याक्सिमम् प्रयोग गरौँ। हामीले आज दुरुपयोग गरिरहेको छौँ, त्यसो होइन है, अब सदुपयोग गर्नुपर्छ। प्रविधिले नै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विकसित राष्ट्रहरू धेरै अगाडि भइसकेका छन्। जति पनि तपाईँको पश्चिमा राष्ट्रहरू अथवा हाम्रै छिमेकीहरू हेर्नुहोस्। त्यस्तै गरेर संस्कृतिलाई हामीलाई जोगाउनुपर्छ, श्रमसँग जोड्नुपर्छ, अभियान बनाउनुपर्छ। प्रकृति भनेको आमा हो, अनि तपाईँको चाहिँ संस्कृति भनेको चाहिँ श्रम जोड्ने बित्तिकै पिता हो र प्रविधि भनेको गुरुजन हो। हामीले प्रकृतिलाई चिनौँ र प्रकृतिमा चाहिँ भएका चाहिँ प्राकृतिक स्रोत साधनलाई चाहिँ तपाईँको चाहिँ सही पहिचान गरौँ र परिचालनमा लैजाउँ, अर्थ उपार्जनमा लैजाउँ। हामीसँग त प्राकृतिक रूपमा त हामी धनी छौँ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि we have everything but नथिङमा छौँ। यो नथिङमा पुर्याउने चाहिँ यी चाहिँ ठुला दलले गरे। अब यस्तो उहाँहरू पनि सोचिनुपर्छ। साँच्चै देश बन्ने हो भनेदेखि हामी हातेमालो गरेर अगाडि बढौँ। हामी कुनै पार्टीको चाहिँ दुश्मनी होइनौँ। राजनीतिमा तपाईँको चाहिँ के हुन्छ भने स्थायी दुश्मन र स्थायी मित्र हुँदैन। त्यस कारणले गर्दा यो देशै बनाउने हो भने सबै पार्टीहरू मिलेर अब फेरि देश बनाउनेतिर लागौँ र तपाईँको जनताको जीवन स्तर उठाइदिउँ। अनि त्यसको सँगसँगै तपाईँको चाहिँ उहाँहरूको जति पनि इमान्दारी सच्चा कार्यकर्ताहरू छन्, तपाईँलाई त्यो पार्टीमा अवसर दिँदैन भने आउनुहोस्, ढोका खुल्ला छ, छलफल गरौँ, विचार विमर्श गरौँ, एउटा निष्कर्षमा पुगौँ। साँच्चै यो देश बनाउनुको लागि अब हामी एकजुट हौँ, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो। त्यस्तै गरेर तपाईँको चाहिँ देशलाई अगाडि बढाउनुको लागि त्यस्ता सच्चा व्यक्तिहरू जो उम्मेदवार छ, हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुहोस् भोट। अब अहिले एआईको जमाना हो, तपाईँलाई आफैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अहिलेको जनतालाई भनिरहनु पर्दैन कुन पार्टीलाई तपाईँको चाहिँ सरकारमा पुर्याउने, कुन पार्टीलाई तपाईँको सडकमा ल्याउने। अहिले त्यो भएको त्यो समय भएको हुनाले तपाईँहरू त्यो जनताको भावना अनुसार अगाडि बढ्नुहोस्। त्यस्तै गरेर तपाईँको अन्तिममा भनेको चाहिँ तपाईँको चाहिँ सिएसएसमा चेन्ज अनि सेक्युरिटी अनि अन्तिममा भनेको सोलुसन। सोलुसन भनेको चाहिँ तपाईँको आम जनताको तमाम समस्याहरूको समाधान गर्नेतिर लाग्नुहोस्। तपाईँलाई जहिले पनि जनताको साथ सहयोग समर्थन हुनेछ र जति पनि हाम्रो सम संस्कृति पार्टीलाई चाहिँ विदेशबाट अथवा स्वदेशमै रहेर पनि साथ सहयोग समर्थन गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र विदेशमा रहनुभएका जति पनि श्रमदाता हुनुहुन्छ र हाम्रो पार्टीलाई माया गर्ने र त्यसै गरेर साथ सहयोग गर्ने अनि भौतिक सहयोग गर्ने, आर्थिक सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त,
र तपाईँको सहयोग खेर जाँदैन। सम संस्कृति पार्टीले तपाईँले जुन सहयोग गरेको छ त्यो पुरा गरेर चाहिँ तपाईँको जुन तपाईँले सोच्नुभएको छ, तपाईँको चाहिँ कल्पना गर्नुभएको छ, तपाईँको चाहिँ सोचाइ र तपाईँको चाहना भावनालाई चाहिँ जहिले पनि तपाईँको सिरोपर्य गरेर त्यो पुरा गर्नेछ भन्ने तपाईँको चाहिँ मनसायबाट तपाईँको हामी चाहिँ लागिरहेछौँ र त्यसलाई चाहिँ हामी चाहिँ एउटा तपाईँको चाहिँ उसमा सफलतामा पुर्याएर मात्रै छाड्नेछौँ। र हामी तपाईँको चाहिँ यो देश विकास गर्न, यो देशको मुहार फेर्नको लागि अघि नै मैले भने समतामूलक समाज र समुन्नत राष्ट्र बनाउनको लागि चाहिँ हामी अहोरात्र खटिरहेछौँ। तपाईँहरूको साथ सहयोग समर्थन पाएको खण्डमा यो पार्टी चाहिँ तपाईँको चाहिँ नम्बर 1 पार्टी बन्नेछ, बहुमत हासिल गर्नेछ र यसले सरकार बनाउनेछ। त्यो सरकारले चाहिँ तपाईँको चाहिँ यो देशको चाहिँ विकास गर्नेछ, जनताको चाहिँ समस्याहरूको निकास दिनेछ, अर्थात् भनौँ न तपाईँको चाहिँ आर्थिक अवस्थामा तपाईँको चाहिँ जनताको जीवनस्तर उठाउनेछ। अनि यो हामीले भने जस्तै सुन्दर शान्त नेपाल बनाउनेछ, होइन? साँच्चै नेपाल चाहिँ नेपाल जस्तो बन्नेछ। विकसित राष्ट्रको दाँजोमा हाम्रो पनि विकास हुनेछ। तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर यसको सन्तुलित तपाईँको संयोजन गरेर अगाडि बढ्ने हामीले जुन प्रण गरेका छौँ, यसलाई साथ दिनको लागि चाहिँ तपाईँहरू चाहिँ जति पनि हुनुहुन्छ यहाँ नजोडिने भएका आम जनतालाई चाहिँ यसमा जोडिएर एकपल्ट यसलाई हेरौँ। तपाईँको चाहिँ अरूलाई हामीले चाहिँ धेरैपल्ट हेऱ्यौँ, अब एकपल्ट चाहिँ सम संस्कृति पार्टीलाई हेरौँ र यसलाई अगाडि बढाउँ भन्न चाहिँ म सम्पूर्ण जनतालाई चाहिँ यहाँबाट चाहिँ तपाईँको च्यानल मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु। हामी त्यसलाई पुरा गर्ने नै छौँ। यदि गरेन भनेदेखि जनताको माझमा ल्याएर नाङ्गे झार बनाएर हामीलाई कस्तो खालको कारवाही गर्न हुन्छ त्यो कारवाही भोग्न हामी तयार छौँ भन्ने प्रतिज्ञा पनि गर्न चाहन्छु।
हस् त, जय माटो, जय देश।
जय माटो, जय देश, जय संसद पार्टी।
हस्, धन्यवाद।